के छ भाइ?
ए आमो, तपाईँ भ्लगर भए आना हाँस्यो।
안녕하세요 판생님।
안녕하십니까।
के खानुभएको यो?
मलाई थाहा छैन।
साथी यो के को लाइन हौ?
खै मलाई पनि थाहा छैन, खै मलाई पनि थाहा छैन।
थोरै छैन यार यहाँनिर। हाई गरिदिनु त सबैले।
हेलो। कोरिया छनबोक।
मलाई 여기 보세요. 이렇게 틱틱틱। So what's up everyone, welcome back to my another episode. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेछ, किनभने तपाईँहरूले थम्बनेलमा पनि देखिसक्नु भएको छ होला है। अनि अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 5:25 गइसकेको साथीहरू है। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि भैँसेपाटी। अनि आजदेखि चाहिँ हाम्रो ट्रेनिङ हुँदैछ नि त आइपिएसको। अब धेरै कुरा नबोलिकन होइन, ट्याक्क लाएर अब भैँसेपाटीमा चाहिँ के के हुन्छ त भन्ने कुराहरू चाहिँ तपाईँहरू क्रमशः हेर्दै जानु होला। म पोसिबल भएसम्म त्यहाँनिर मिल्छ मिल्दैन भिडियो बनाउनु होइन, यदि पोसिबल भएसम्म चाहिँ म सबै जे होस् बनाउने कोसिस गर्नेछु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अब सिधै भैँसेपाटी पुगेर भेटौँला। खै कता हो? यतै त होला नि होइन, यतै हो होइन ठाउँ चाहिँ। कता हो पार्किङ? भित्र त होइन होला, यतैतिर राखिदिनु पऱ्यो है। कति बेला आउनुभयो तपाईँहरू?
हामी त हिजो माथि
यहीँ बस्नुहुन्छ? ए तपाईँलाई मैले के अरे म्याचमा कुरा गर्ने तपाईँ नै होइन, भूपाल साउथ? ए अर्को सर चाहिँ हो। ए उहाँ चाहिँ उता सँगै है।
सँगै परेको कम्पनीमा
ए अनि कहाँ कहाँ कति बेला छिर्ने हो र?
यहीँ जाइसकेर
छिर्नु त यहीँ हो, अब होला नि।
ए
के के लिनुभयो? भौचर
भौचरहरू कहाँबाट लिनुपर्ने? यहीँबाट? ए भौचर त अलरेडी छ त। छिङ्गु यहीँ हो? ए ओहो सर गुड मर्निङ, नमस्ते। हजुर हजुर। यहाँ के अरे त्यो भौचर त पहिला नै प्रिन्ट गर्नुभएको थियो होइन? पहिल्यै प्रिन्ट गर्नुभएको थियो होइन? ए त्यही पैसा तिरेको भौचर र पासपोर्ट भयो हुन्छ।
मोबाइलमा भएको देखाउँदा नि
ए प्रिन्ट आउटै लिनु पऱ्यो। ल भौचर रहेछ, नोबेल ब्याङ्कमा पैसा तिरेको भौचर। ए हुन्छ हुन्छ, हस् हस्। त पार्किङ चाहिँ भित्र मिल्छ भनेर भन्नुभयो कि, अनि त्यहीँ भएर जाँदैछु भित्र चाहिँ म। यता पार्किङ कता छ? यता हो, यता रहेछ पार्किङ चाहिँ। मोटरसाइकल पार्किङ यता बनाएर रहेछ है। तल अन्डरग्राउन्ड पो छ के अरे। चाहिँ भैँसेपाटी ट्रेनिङ सेन्टर है साथीहरू। आइया काजेको ठोकियो त। भित्र रहेछ अन्डरग्राउन्ड यता रहेछ। ल यतातिर राखिदिनु पर्ला है, टक्क हुन्छ। ल टक्क राखेर निस्किराखौँ न होइन।
A few moments later.
अनि यो तलको पनि होला त।
ए
ल यहाँ चाहिँ ग्रुपको विवरण रहेछ क्या, कुन कुन ग्रुपमा को को मान्छे को को साथीहरू पऱ्यो भनेर टक्क टक्कै। हाम्रो चाहिँ मेची ग्रुपमा माथि छ। ल यो चाहिँ खाजा खाने ठाउँ जस्तो छ साथीहरू। अब एकछिनपछि खाजा खाइन्छ होला। अब कति आउने क्रम जारी छ। भट्टा अब फुल थोरै छ नि त होला यहाँ पुरै।
भलक सुरु हो।
के छ अनि कस्तो कस्तो भइरहेछ आज पहिलो दिन?
भन भन। रमाइलो भइरहेछ, एकदम उत्सुक के हुन्छ नि मनैदेखि।
ठिक छ।
यो 3 वर्षको वेटिङ हो नि त हाम्रो त, सानो हो र 3 वर्ष, 3 वर्षको वेटिङमा बल्ल यो हल देख्न पाइयो।
3 वर्ष भनेको एकदमै धेरै हो।
एक घन्टा छ नि फेरि।
भाग्दै हुन्छ सर।
भाइको यार सर यार, सरले फेरि भाइरल गरिदिनु भने के गर्नु?
कति धेरै हुनुहुन्छ यहाँ साथीहरू। आम्मामा भन्नु भित्र झन् उहाँ तल पुरै पट्टटा आइसक्नु भएको छ। हामी कतिजना छौँ होला लगभग
लगभग 250,
250जना।
250 है।
240देखि 260को बिच।
थाहा छैन के को लाइन भन्नु अब है, खै मलाई पनि थाहा छैन।
यो के साथी, यो के को लाइन हो? थोरै छैन यार यहाँ लाइन। आम्मामा यस्तो लाइन छ है
चेक गर्नु लाग्यो होला क्या।
आर्मीको लागि हो।
लाउरेको लागि होइन। आम्मामा
ए साथी यार, अनि कहाँ यार नदिएछ यार,
अब यहाँ छिर्नु कि हामी चाहिँ पछाडि लाग्नु त?
खोइ त अनि अरू साथी आइपुगेको छैन है। पछाडि गयो भने त युट्युबरले त नियमको पालना गर्नु पर्यो, पछाडि नै लाग्नु पर्यो।
हुँदैन होला हौ त्यसो सबले गर्नु पर्यो नि, कहाँ
भिडियो बनाउनेले गर्नु पर्यो होइन।
सबैले गर्नुपर्छ पालना चाहिँ है। जाउँ जाउँ हामी झन् छिटो हुन्छ, ए ढिलो हुन्छ होला, जाउँ साथीहरू है।
जाऊ जाऊ जाऊ।
अब यता सुरुमा आउने मान्छेले चाहिँ बस्नु झपाउँदो रहेछ है, पछि आउनेले चाहिँ नपाउँदो रहेछ है। यसरी बस्नुपर्ने साथीहरू गाह्रो छ, त्यही भएर छिटै लाइन लाग्नुपर्छ, दायाँ बायाँ हिँड्ने होइन।
ट्रक यसबाट है त। ल जाउँ हामी। मेचीको यति हो। मेची चाहिँ भवन नम्बर 1 मा रहेछ। आया अँ मेचीकै हो। उता कुम्भकर्ण, धौलागिरी। ल गर्मी हुन थाल्यो अब त यार। सर गर्मी हुन थाल्यो मलाई त। शौचालय यता रहेछ टक्क। कोसी मेची। ल आमामामामामा ल सबजना आइसक्यो है। ल आनेगा सिम्निका सबजना लाउरे है, सबजना लाउरे है, सबजना कोरियन लाउरे। ल आमामामामामा सबजना लाउरे। 이것은 뭐예요?
이것은 서비스틱입니다.
चपस्टिक। ल यता
म त एकदम 안녕하세요. 만나서 반갑습니다. 저는 राईगोपाल입니다.
ल अब चाहिँ हामी यहाँनिर बस्छौँ है। अब सर आउनुभयो भने त फेरि ठोक्नुहुन्छ, अहिले त बनाउनुहुन्न है। सबजना आउनुभयो।
समय भयो है त। फर्स्ट गान गाऊ है त। 안녕하십니까। ल ल, 1 2 3 go।
감사합니다.
One eternity later.
ल साथीहरू अहिले चाहिँ खाना खाने टाइम भयो होइन, जाँदैछौँ।
ट्याक्क खाना खाँदाखेरि चाहिँ भिडियो बनाउनुलाई
अँ त्यहाँनिर है त। कस्तो हुँदैछ भूपालजी?
एकदम बोर लागिरहेको छ, तर वास्तवमा भन्दाखेरि
चिल हो हो। यस्तो हो, यो टपिकहरू चाहिँ राम्रै छ होइन, इन्ट्रेस्टिङ कुराहरू नै सिक्दैछौँ। तर के भयो भन्दाखेरि चाहिँ हामीलाई बानी छैन नि त्यसरी बस्नलाई होइन। हजुर हाई गरिदिनु यता हेर्नु कस्तो ह्यान्डसम आम्मा, क्या ऊ जस्तो रामचरण जस्तै छ त ब्रो त यार है।
दारी पनि क्यामिला है,
हेर्नु न रामचरण जस्तै है, आम्मा
एकचोटि हेर्नु न,
दारी पनि क्यामिला नि।
सेम भने। ल रामचरण है, नेपाली रामचरण। ए भ्लगर भ्लगर हजुर। ओहो को मान्छे बिकी भन्ने मान्छे को कहाँ हराएको त्यो
बिहान त देखाएको थिएन यार,
बिहान देखिन
मान्छेहरू कहाँ?
बिहान हामीले पनि देखेन त।
पुरो लाइनमा लास्ट आएको थिएँ म पुरो।
ल हाम्रो चाहिँ अहिले खाना खाने बेला भएको छ। आज के को मासु रहेछ सर?
खसी
खसीको हो। यो के खोकी भन्छ यसलाई? के खोकी भन्छ?
खै कोरियन बिर्सिसकेँ म त।
आम्मा हेर न त खाएको सुजन सरले, अब हेर न आम्मा जुगामा लागिसक्यो हो, जुगामा लागिसक्यो।
जुङ्गा लगाइहाल्छ नि यार, अब जुङ्गा लामो छ अनि।
The next day.
ल साथीहरू आज सेकेन्ड डे हो है। हामी यहाँ छिर्दैछौँ टक्क लाएर 7 बज्न आँट्यो। अघि लाइनमा आम्मा आमा थोरै लाइनमा छ नि त भूपाल सर, यता हेर्नु। अघि लाइनमा छ नि त आम्मामा उहाँदेखि। बाफ्रे आजदेखि 7 बजे छ है, 7 बजे। आम्मामा पछाडि बस्नुपर्ने। बाफ्रे खै त हाम्रो अरू साथीहरू। हेलो हेलो अघि नै फोन गर्नु पऱ्यो, कहाँ आइपुग्यो त तिनीहरू त अझैसम्म आएको छैन त। ए ए खै त हाम्रो सुजनहरू आएछ आएछ। कता हौ, कता कता आइपुग्यो? So what's up everyone, welcome back to my our next day, our हाम्रो लास्ट डे भन्नुपर्छ हाम्रो चाहिँ आज चाहिँ। अनि हामी चाहिँ आज चाहिँ यहाँनिर कहाँ छौँ भन्दाखेरि एकैचोटि तपाईँहरूलाई भिडियोमा कहाँको देखायो भने साथीहरू, हामी चाहिँ यहाँनिर कहाँ छौँ, यो होमस्टेमा छौँ है।
होमस्टेमा
अनि के भन्दाखेरि सुरुमा चाहिँ रुमबाटै आउँदै थियौँ हामी होइन, हाम्रो छिङ्गु पनि उता रुमबाटै आउँदै हुन्थ्यो, म पनि रुमबाटै रानीखण्डदेखि।
हजुर,
तर यस्तो पानी पर्ने, जाने बेला पनि पानी पर्ने, आउने बेला पनि पानी पर्ने।
आउने बेला पनि पानी पर्ने।
अनि साथीहरू यो भैँसेपाटी एरियामा चाहिँ धेरै होमस्टेहरू छ क्या, धेरै होमस्टेहरू छ। अनि बस्न मिल्ने रहेछ, चिल पारामै दामी होइन, खाना बस्न ओन्ली 500।
टक्क होइन, पर डे पेमेन्ट गर्नुपर्छ, धेरै पनि पर्दैन होइन।
चिल पारामा बस्यो क्या, पारामा बस्यो क्या हामीहरू। को सरको याद आयो?
हाम्रो सरको क्या, विदुर सरको याद आयो होइन। हाम्रो विदुर सर एकदमै फन्नी हुनुहुन्छ क्या होइन। अनि त्यही हो, अब हाम्रो चाहिँ आज लास्ट डे छ। अब बिचमा चाहिँ हामीले भिडियो पनि ओहो आज चाहिँ लास्ट डे छ साथीहरू। बिचमा चाहिँ भिडियो पनि बनाउन त्यत्तिकै भयो। अब भिडियो नै बनाउनु नबनेको साथीहरू कस्तो हुन्छ नि, अब गयो फेरि होमवर्क यति धेरै दिनुहुन्छ साथीहरू होइन, त्यतिकै त्यतिकै भयो। आज लास्ट डेमा चाहिँ के के सिकिन्छ त्यो हुन्छ नि, सोवागी भनेको अग्नि नियन्त्रक, त्यसलाई के भन्छ नेपालीमा, त्यो समथिङ के भन्छ क्या नेपालीमा चाहिँ, त्यो सोवागी भन्छ कोरियनमा चाहिँ।
अग्नि नियन्त्रण त हो।
हो त्यो चाहिँ हामी आज कसरी चलाउने भनेर सिक्छौँ। अनि हामी चाहिँ बिच टाइमसम्म चाहिँ आज पनि पढ्छौँ होला सायद होइन। अनि त्यस पछाडि चाहिँ अब दिउँसो कति बेलादेखि चाहिँ हुन्छ थाहा छैन, अब गएपछि थाहा हुन्छ साथीहरू। त्यही नै हो। अब आजको चाहिँ थोरै म केही कुराहरू हाल्छु, किनभने अब क्लासभित्र अब बनाउने कुरा भएन, अनि बाहिर निस्कियो यस्तो हुन्छ कि बिहान 6:30 बजे गइन्छ, 7 बजे खाजा खायो, अनि 7 बजे खाजा खाइसके पछाडि के गर्नुपर्छ भने क्लास गयो, क्लास गइसके पछाडि फेरि अनि एकैचोटि खाना, अनि त्यस पछाडि खाजा, त्यति हो। अनि रात परिहाल्छ, त्यही हो, यस्तो हुन्छ। सो त्यही नै हो साथीहरू। ल अब चाहिँ हामी जानु आँटेको 6:30 भइसक्यो। Let's see, अब आज चाहिँ म भिडियो बनाउँछु कस्तो हुन्छ है, भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु है त। ल सबजना है, सही हो सही हो, आमामामा यो हो नि त। ल है ल ल राइट साथीहरू, हाम्रो चाहिँ आज यो लास्ट डे हो होइन। अनि यो चाहिँ युट्युबको लागि। अनि सो अब हामी चाहिँ अहिले चाहिँ खाजा खाँदैछौँ, खाजा खाइ पनि सक्यौँ है, लाइनमा बसेर यो बिहानको।
आज लास्ट दिन हो गाइज यार, मलाई कस्तो रुने मन लागेको छ के, रोइदिउँ त एकचोटि, मेरो मुटुबाट आँसु निस्किएर यार मुखमा रोकिसकेको छ।
ल ल एकचोटि रोइदेऊ त। ए लु बस बस बस, भयो भयो भयो, खै यहाँ टिस्यु छैन, केले पुछ्नु फेरि।
ओ के गरौँ म?
थुप्रो छ यहाँ चाहिँ पछाडि यति धेरै हुनुहुन्छ होइन सबैजना। सो त्यही नै हो। अब let's see आज चाहिँ अब कति बजीसम्म, दिउँसोसम्म हुन्छ होला क्लास, त्यस पछाडि चाहिँ हाम्रो आज टोटली प्र्याक्टिकल हुन्छ के अरे। त्यो यो चाहिँ यो प्लेटहरू चाहिँ आफैले लानुपर्ने हुन्छ। आन्दिङ्गासे फान्सेङनिम
안녕하십니까।
के खानुभएको यो?
मैले थाहा होइन।
उहाँ चाहिँ हाम्रो क्लासको क्याप्टेन हो क्या, क्याप्टेन साहब हो हाम्रो चाहिँ क्लासको।
नदेखाउनु न,
सो अब त्यही नै हो, आजको हाम्रो लास्ट डे हो।
नदेखाउनु कि लाग्छ।
शर्माउनुहुन्छ उहाँ मान्छे, अलिकति लजालु हुनुहुन्छ, त्यही हो। ल अनि यता हाम्रो के छ, चिया चाहिँ बिस्तारै खाने, डर लाग्ने। ल त्यही नै हो साथीहरू, यस्तै छ। भिडियो पनि सबै खाएकै खाएको भिडियो मात्रै छ साथीहरू, केही छैन अरू होइन। अब त्यही हो, अब बाहिर निस्किनु पाएको बाहिरको भिडियो मात्रै होइन, छैन, त्यही होला। अब यो चाहिँ यसरी चाहिँ कहाँ फाल्नुपर्छ भने यसरी राख्नुपर्छ साथीहरू। यो फोहोरको नि प्रकार हुन्छ, यसको चाहिँ यहाँनिर यस्तो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, प्लेट यहाँनिर राख्ने हो
खानाको लागि जन्मेर खाएकै भिडियो देखाउने है।
यसरी। त्यही हो। अब त्यो सही हो, हाम्रो ब्रदरले सही भन्छ क्या, सही लाग्छ मलाई। के छ भाइ, ठिक छ होइन? आज पुरै हँसिलो खुसिलो मुद्रामा किन यस्तो? आज लास्ट डे, सबको लास्ट डे भएर सबजना खुसी भएर होइन। आमा उता पनि छ बस्नेहरू। गोपाल भाइ के छ? लास्ट डे त सबजना चिन्जानु भएर रमाइलो हुने क्या अन्तिम अन्तिम बेला त। सुरुमा चाहिँ कोही नचिनेर के छ भाइ?
ए आमा, तपाईँ भ्लगर भए आना
ओ
안녕하세요 चामासियो।
छा मासिसयो।
थारू मास्छ हो।
ए दाइ कति पर्यो यसलाई, कति पर्यो यसलाई?
हो एकदमै ह्यान्डसम भाइ, यसले 80,000 मात्रै भाइ।
ए मात्रै, ए मात्रै नेपालमै बसेर।
रामचरण, हाम्रो रामचरण नाम भयो हाम्रो। अन्तिम अन्तिमतिर सबजना चिनेर चिल क्या है, सुरुमा चाहिँ कोही नचिन्ने।
हेलो छिङ्गु, के छ?
हजुर ठिक छ ठिक छ एकदम।
ल
सबजना लास्टमा चाहिँ चिनेर, सुरुमा चाहिँ अब कोही नचिन्ने होइन।
यिनी हाम्रो दोस्तले टाइटानिकको जहाज बनाएर नेपाल ल्याउने हो।
सही हो सही हो। ल के छ सम्धि, के छ आज कस्तो फिल भइरहेछ लास्ट डे?
बिहान लास्ट डे आज खुसी लागिरहेको छ, कहिले सक्नु भन्ने भइरहेको थियो 6 दिन।
खुसी लागिरहेछ? चिया चाहिँ यसरी यहाँनिर व्यवस्था छ, दामी छ क्या चियाको चाहिँ होइन, यसरी लिने हो टक्क, सही है भइहाल्यो होइन।
One eternity later.
ल साथीहरू अहिले चाहिँ अब हामी रामेन खान आँटेको छौँ, सुरु गरिसक्यो।
कान्छो कान्छो। ए म त यहाँ गड्याउला खाँदैछु।
ल लु त भाइ,
गड्याउला हो क्या, गड्याउला।
कस्तो लाग्यो?
अरे मेरो त आउन्न त हातमा नि।
मिठो।
मिठो? ल फान्जाङले खाइसक्नु भयो त्यहाँ।
इराखे छापको, इराखे छापको, इराखे।
अत के?
झन् यो त समय
아무도 모르게 조심하는데 또 티가 났나 봐. So I'm really fine. 너와 함께 했었던 시간이 길었었나 봐. 난 네 옷을 또 보고 있어. Hey, hey, yeah, yeah. I can control. Hey, hey, yeah, yeah.
यो औँलाले, यो बुढी औँलाले यसरी अँठ्याएर अनि यो औँलामा टुप्पामा अँठ्यायो। त्यस पछाडि के गर भने यो चाहिँ कलम जस्तै भयो, समाति कलम जस्तै समात्ने होइन? ए थाहा छ नि? माथिको मात्रै चलाउने,
माथिको मात्रै चलाउनु पर्ने।
खानाभन्दा पहिला जहिले पनि थालमा एकपटक ट्याक्क यसरी बराबर बनाउने क्या यो। अनि समात्न सजिलो
सही हो।
गर्ने हो क्या भिडियो दाइ? यसरी सर हेलो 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 गाइस, के छ?
इराके इराके।
हेलो, यता हाम्रो दाइहरूले मिठो मिठो खानाहरू बाँडिदिनु हुँदैछ है। यहाँ आमामा के हो यहाँ?
तेजी खोकी।
खोजी खोकी बा।
कसको हो? ए
너무 어려워. 항상 이별은 쉽지 않아.
Alright साथीहरू, आज चाहिँ हाम्रो लास्ट डे हो है। अनि हामीसँग छ यहाँनिर हानगुक उम्सिगुल होइन, चिङ्गु
ने ने छिङ्गु
हानगुक उम्सिक छ यहाँनिर चाहिँ टक्कै यस्तो छ। यहाँ हामीले चाहिँ आज यो के हो, यो चपस्टिक
फोटो हान्यौँ।
चाहिँ चलाउन सिक्नुपर्ने रहेछ साथीहरू। अब हामी त अब नेपाली होइन। ल यसरी उफ्रिँदो रहेछ यार, यसरी झ्यापै यसरी। अब त्यति धेरै चाहिँ आउँदैन होइन, भर्खर सिकिँदैछ यसरी ट्याक्क गरेर। अब यो ट्राई गर्छु है त।
आउनु यता यता आउनु यता।
समायो यसरी यसरी समातेर होइन, यसरी।
यार
खासै बुढी त कसले खाने हो दाइ?
यो सामै छ ए, यसरी च्यापै आमा।
म मको सिपायो छुमुन हेजिस्यो।
나는 음식을 먹고 싶어.
Waiter दाइ
싶어 아니 먹고 있습니다 지금.
के अरे एकी बस्यो अब। मजा आउँछ ए है। तपाईँ चाहिँ ठाडोबाट खिच्नु ल।
मलाई खानै गाह्रो भयो है।
हातले खाइदिन्छु होला हौ यसलाई, अरू भएन त हौ।
ए छाप्दो। अब यसलाई यसरी राख्ने हो साथीहरू होइन।
भात पनि आउँदैन त हौ। राखे
ओ हाम्रो गोपाल भाइले पनि खाँदैछ। यो चाहिँ यो सुप, यो चिगे कसम चिगे यो चिगे चाहिँ अब यसरी चम्चाले खाने हो।
ओइ
खानै गाह्रो भयो त।
यो त के हो, यो गुन्द्रुकको जस्तो छ है, किम्ची हो क्या हो? कसरी खाने होला है?
खानै गाह्रो भयो मलाई। कसरी खान्छ हौ यो चपस्टिकबाट?
यहाँ साथी साथी यहाँ।
ए ऊ आमा हाम्रो गोपाल भाइले कडा खायो है ल।
어떻게 먹을?
ए बस्यो सिङ्गो इरके
हामी पनि खोज्यो
어떻게 사용 하는지 몰라.
ए मलाई ए बस्यो इरके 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 छापायो छापायो त इरके टिक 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 टिक।
यहाँ हेर।
अनि यसरी हेर्नुहोस् है टक्कसँग, तर हुन त म नै आउँदैन है, आउँदै आएन लास्टमा त मलाई नै आइ। अघि त भइरहेको थियो त यार। 100 झनै झऱ्यो।
김치찌개예요?
이것은 그것은 김치찌개 있습니다. ल सकिन आँटेको साथीहरू, अब चाहिँ खाएर है
लास्टमा यस्तै, लास्टमा त यसरी
लास्ट लास्ट स्टेज पुगिसकेको छ है। ओ
हो यार,
यो कता कता राख्नुपर्ने अरे यो
उता लाने।
डस्टबिन।
डस्टबिनमा। हेलो हेलो, कस्तो लाग्यो? लजाउनु पो भयो त। हाई गरिदिनु त सबैले, कस्तो लाग्यो भन्नु त? हो जाम कि जाम, मलाई पनि एकदम मन पर्यो यो थोइजीको यो के अरे बङ्गुरको मासु झन् दामी छ है। कि छैन तपाईँहरूले खानुहुन्न हो? ए उता गएपछि खानुपर्छ अरे नि त।
हो ल ल ल है। ए यो खाना त चम्चाले झ्यामझ्याम बजाए पनि हुँदो रहेछ।
यहीँदेखि हामी सिक्ने हो कि।
कुन ठाउँ पढ्नुभयो तपाईँ?
म पाँचथर।
पाँचथर पूर्वकै हुनुपर्छ। उता चाहिँ कोरियामा चाहिँ
कोरिया छनबोक।
छनबोक भनेको कता हो? छन्ला नाम्लोतिर हो क्या तलतिर?
हो, छल्लारामदो हो।
आमामा एक रेकीमै नि सब आइसक्यो होला है तपाईँहरूको त।
हजुर हजुर, फ्लाइटै आइसक्यो हो।
ए ल बधाई छ, हामी मात्रै रहेछ ढिलो, हाम्रो त सिसी भाइ नै आएको छैन। ल राम्रो छ खानु होला है।
2 hours later.
ल अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ आगो लागि हुँदाखेरि कसरी नियन्त्रण गर्ने भनेर सिक्दैछौँ होइन। यहाँनिर प्र्याक्टिकल हुँदैछ।
अब सुन्नुहोस्, अहिले हामीले सिक्ने भनेको सोहागी सायम्ब। सोहागी कसरी प्रयोग गर्ने भन्ने कुरा हामी सिक्दैछौँ। सोहागी अग्नि नियन्त्रण गर्ने यो साधन हो, बुझ्नुभयो? यो ह्यान्डल छ नि, तलतिरको ह्यान्डल भनेको क्यारिङ ह्यान्डल हो, यो माथितिरको भनेको फायरिङ गर्ने हो, अथवा आगो लागेको ठाउँमा हान्ने बेलामा बोक्दा यहाँ बोक्नुपर्छ। सबैभन्दा पहिला हामीले यसको प्रयोग गर्दा यहाँ अगाडिको मिटर हेर्नुहोला। यो मिटर ग्रिन जोनमा हुनुपर्छ। कहाँ रे?
ग्रिन जोनमा छ,
यो ग्रिन जोनमा छ। यो ठ्याक्कै सेन्टरमा छ कि माथि छ कि तल छ?
सेन्टरमा छ,
सेन्टरमै छ। यसको मतलब यसको प्रेसर ठिक छ। यसको प्रेसर यो ग्रिन जोनभन्दा तल छ भने प्रेसर ठिक छैन, कम छ। ग्रिन जोनभन्दा माथि छ भने प्रेसर धेरै छ। यो ख्याल गर्ने। अनि सोहागी यो भाँडोभित्र पनि सधैँ सबैमा पाउडर हुन्छ भन्ने छैन। कुनैमा पानी हुन सक्छ, कुनैमा फर्म हुन सक्छ, कुनैमा यो खालको पाउडर हुन्छ। प्राय जसो कम्पनीमा युज हुने भनेको यो एबिसी पाउडर हो, जसले धेरैभन्दा धेरै आगो नियन्त्रण गर्न मद्दत गर्छ। हामीले आग लागि भयो भने सबैभन्दा पहिला आग लागि भयो भनेर हल्ला गर्छौँ। हल्ला गर्दा कसरी गर्छौँ? आग लागि पर्यो भनेर हल्ला गरेपछि आगो चाहिँ स्टार्ट फेजको हुन्छ अथवा विकसित भइसकेको हुन्छ। हामीले सुरुको आगोलाई मात्रै निभाउन सक्छौँ, विकसित भएर ठुलो भएको आगोलाई निभाउन सक्दैनौँ। त्यसकारण आगो धेरै ठुलो भएको छ भने हामी भागेर सुरक्षित ठाउँमा जानु पर्छ। आगो सानो छ भने हामी कम्पनीमा सुरुमा पस्ने बित्तिकै हामीले त्यहाँ सुरक्षाका चिजहरू के के छन् भनेर हेरेको हुन्छ। र यो सोहागी चाहिँ स्टोरमा राखेका हुँदैन, जहाँ देखिन्छ त्यहीँ राखेका हुन्छ। बुझ्नुभयो के? एकदमै देखिने ठाउँमा अथवा अझै भाग्दा त्यो मान्छेले भाग्दा पनि देख्ने ठाउँमा राखेका हुन्छ। अनि हामी कराइसकेपछि हामी यो सोहागी गएर कुदेर सोहागी लिएर आएर ठ्याक्कै राख्छौँ। आगो नियन्त्रण, आगो जहाँ लागेको छ त्यसको छेउमा लगेर राख्छौँ। अब आगो लागेको ठाउँमा राखेपछि यहाँ पिन छ, देख्नुहुन्छ पिन? ओके, यो पिनलाई हामीले निकाल्नुपर्छ। अलिकति बल गर्दा मात्रै आउँछ, किनभने यहाँ सिल पनि छ। यहाँ हेर्नु त, यो सिल पनि छ। सिल पनि भएकाले थोरै बल माया गरेर तान्यो भने झ्यापै तान्ने अनि आउँछ। अनि हामीले यो आइसकेपछि आगोको दिशा हेर्नु पर्यो। आगो कतातिर बलिरहेछ, हावाको दिशा। जस्तै हावा चाहिँ हाम्रो ढाडमा लाग्नु पर्यो। हावा कहाँ लाग्नु पर्यो? हाम्रो ढाडमा लाग्नु पर्यो। अनि हामी नजिकै गएर यो पोजिसनमा हेर्नु है, पोजिसन, यो पोजिसनमा हामीले आगोको जरामा हान्छौँ। कहाँ हान्छौँ?
जरामा।
आगोको जरामा। किन आगोको जरामा हान्छौँ भने आगो तिनवटा कुराले लाग्छ, ताप, अब्जेक्ट वस्तु र अक्सिजन। पानीले आगो निभाउने भनेको ताप घटाएर निभाउने हो, यसले आगो निभाउने भनेको त्यहाँ अक्सिजन हटाएर निभाउने हो। माथिबाट हान्यौँ भने तल अक्सिजन भएकाले आगो निभ्दैन, जरामा हान्नुपर्छ हामीले। अनि हाम्रो आगोको पोजिसन यो किन यो हुनुपर्छ अनिवार्य भने यत्तिकै नर्मल्ली उभ, नर्मल्ली यो भाइ नर्मल्ली उभिया छ, यो पनि चुरोट खाँदो रहेछ है। यो भाइ नर्मल्ली उभिया छ, बुझ्नुभयो कि? यसलाई किन त्यसो भने भने अघि लाइटर दिएन अनि भनेको मात्रै। नर्मल्ली उभिया छ, यदि आग लाग्यो भनेर सुवागी के अरे फुट फुरिया भन्दा मान्छे कुदेर आउँदा ठ्याक्कै लाग्यो भन्दा यो आगामा पर्न पनि सक्छ। अब यो भाइ यो पोजिसनमा उभिन्छ, अब यता जति ठेले पनि यो जानेवाला छैन, बुझ्नुभयो? अर्को हाम्रो आगो निभाउने बेलामा अगाडि सल सल अगाडि केही झत्ते कपडा छ भने या अगाडि छ भने त्यो हटाउनु पर्छ, बुझ्नुभयो? अनि यो पोजिसनको अर्को फाइदा के छ भने हामी त आगो निभाउँदैछौँ, भरे निम्न ननिम्ने भयो भन्ने हामीलाई लाग्छ भने हामीले भाग्नु पर्छ। यो पोजिसनको मान्छे एकचोटि भाग्दा धेरै पर पुगिसक्छ। यो पोजिसनको मान्छे भाग्नभन्दा यो पोजिसनको मान्छे छिटै भाग्न सक्छ, धेरै टाढा पुग्न सक्छ एकैचोटिमा। त्यसकारण हाम्रो पोजिसन यो हुनु पर्यो। ओके, अब अनि यस्तो यो टाइसाई यस्तो केही झत्ता झुत्तुक छ भने त्यो समय फ्यालेर जानुपर्ने, किनभने आगाले कसलाई भेट्छ टुङ्गै छैन। हिजो आगोले भेटेको भाइको कुरा तपाईँले बुझेकै छ, त्योभन्दा धेरै भन्नु जरुरी छैन, बुझ्नुभयो नि? अब हामी सुरु गरौँ, सबै रेडी हुनुहुन्छ? ल भाइ, खोइ लाइटर आगो बाल्नु, यो डिजल हो भाइ, नडराउ, डिजल हो, डिजल हो।
Diesel petrol
अब एकछिन यो सुरु यो भाइले गर्नुहुन्छ, जम्मा 2 सेकेन्ड मात्रै हान्नुहुन्छ। अरू तपाईँहरू यो रहन्जेलसम्म एकचोटि खोलेको सुवागी आगो निभे पनि फेरि काम लाग्दैन, सक्यो। यो रहन्जेलसम्म हामीले लगातार हान्छौँ है। भाइले जम्मा 3 सेकेन्ड, 3 सेकेन्ड पछाडि, 3 सेकेन्ड पछाडि गरम हान्ने, अनि समात्ने।
3। ओ ठुलो बल्यो त, ठुलो बल्यो, ठुलो।
यो पनि चेक गर्नु होला, अनि समात्ने यहाँ हो है।
हावा उता गइरहेछ होइन,
ल स्टार्ट
केही हुँदैन के, त्यो पानी परेर चिसो भएको छ, त्यहाँ नभएको थियो होला।
खोइ त खोलिँदैन त। ल तान्यो तान्यो, ल ल
भाइ, अर्को आउनु, अर्को अर्को
ल गइहाल्नु गइहाल्नु गइहाल्नु। हावा उता यता यता यता, ए उल्टो भयो उल्टो भयो।
अर्को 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 भाइ। आगो निभिसकेको थियो, फेरि यो खोलेकोले मात्रै भयो है। यो जरामा हान्ने, जरामा त्यसरी लाग्ने होइन।
सक्यो।
ल अब अझै क्लास सकिएको छैन, एकछिन पर्नुहोस्।
मास्क चाहिने रहेछ यार।
यो आगो ननिभाउनुको कारण छ, निभाउनु पर्ने भए लगातार एउटा हान्दा निभिहाल्थ्यो नि, बुझ्नुभयो कि? ननिभाउनुको कारण छ नि त। यो आगो किन ननिभाएको भने हामीले एउटा मात्रै सुवागीले भएन भने लगातार भएका सुवागी एकैचोटि हान्ने हो।
हान्ने
जस्तै हामीले त ऊ भाइले निक्ल्यो, ऊ भाइले एउटा अर्को भाइले आएर उतो भाइले हान्दा निभिसकेको थियो, फेरि उसले छोडेर पछि त्यो फेरि त्यो
पाइसक्यो।
अक्सिजन पास भयो, फेरि आगो बल्यो। हामी एक्लैले लगातार हानेको निभाउँथ्यो। यो एउटा शिक्षा चाहिँ के हो भने एउटा सिक्ने कुरा, हामीले एउटा सुवागीले मात्रै आगो ननिभ्न सक्छ। हामीले कम्पनीमा भएका सबै सुवागीलाई एकैचोटि ल्याएर हानेपछि आगो 100% निभ्छ।
निप्छ।
प्रयोग गर्नु पर्यो, धेरै प्रयोग गर्नु पर्यो। अब ननिभ्ने अवस्था भयो, आगो फैलेको अवस्थामा, डेभलप भएको अवस्थामा, आगोको विकास भएको अवस्थामा चाहिँ हामी त्यहाँबाट थेफी सोरो खायो हामीले। कति खायो?
खायो हामीले।
थेफिसो भनेको
सुरक्षित स्थानतर्फ जानुपर्छ।
सुरक्षित स्थान। र तपाईँहरूले कम्पनीमा बस्दा के कुरा सधैँ ख्याल गर्नुपर्छ भने बिसाङ्गु भनेको ढोका कता छ?
आकस्मिक द्वार।
किनभने अभर पऱ्यो भने भाग्नु पनि पर्छ नि होइन। अब मेन ढोकाबाट भाग्न सकिएन भने हामीले अर्को आकस्मिक ढोकाबाट भाग्नुपर्ने अवस्था पनि हुन सक्छ। यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ। अनि अन्तिम, कम्पनीभित्रको आगो चाहिँ अहिले थियो हामी सफाइ गर्छौँ, तर कम्पनीभित्रको आगो चाहिँ निभाइसकेपछि कम्पनीको सिनियरले भनेअनुसार गर्नुपर्छ। हामी त्यहाँ आगो निभाइसक्दा सरसफाइ सुरु गर्नु हुँदैन, किनभने ठुलै आगो लागेछ, केही त्यस्तो भएको छ भने हामीले आगो लागेको कारण खोज्नु पर्यो नि त। त्यो चाहिँ त्यसलाई घेरेर त्यहाँ के कारणले आगो लाग्यो भनेर फेरि त्यहाँ अनुसन्धान हुन्छ। अनुसन्धान हुने भएकोले हामीले सिनियरको आदेश पालना गर्नुपर्छ। आफै जान्ने भएर सरसफाइ गर्न सुरु गर्नु हुँदैन। सिनियरले ल अब यहाँ छम्मी हेर, छरी हेर भन्यो भने सरसफाइ गर्ने होइन भने त्यहाँ फेरि अनुसन्धान हुन्छ के कारणले आगो।
फाइनली 6 दिनको तालिम होइन, पछाडि सर्टिफिकेट ल पाइयो। अब चाहिँ सिसिपी आइसक्यो तपाईँको? आमामामा, कुन ठाउँ पर्नुभयो?
खेङचाङ पुग्दो।
खेङचाङ पुग्दो।
아무도 모르게 조심하는데 또 티가 났나